चाहिँ दिनौँ जसो यही अभियानमा हुन्छौँ। अनि मामाले अलिकति भ्याउ पाइनँ भन्नुभएको छ, उहाँ पनि एकदमै व्यस्त नै हुनुहुन्छ। हाम्रो कार्यक्षेत्रको विभाजन गरेर चाहिँ हामीले काम गरिरहेका छौँ। मामाको आफ्नै छ, हाम्रो आफ्नै छ। हामी चाहिँ यहाँ श्रम संस्कृति पार्टी सचिवालयमा बस्नुपर्ने भएकोले गर्दा बिहानदेखिको बेलुकैसम्म हुने भएकोले गर्दाखेरि हामी यहाँ उपस्थित चाहिँ म के क्षमा प्रार्थी छु भन्दाखेरि अस्ति हाम्रो के अरे मेयर हर्क साम्पाङ र हाम्रो टिमहरू चाहिँ सङ्गठन विस्तारको क्रममा सङ्खुवासभा जानु हुँदाखेरि चाहिँ फर्किने बेलामा हाम्रो कोषाध्यक्ष समिता राईलाई चाहिँ त्यहीँको स्थानीयहरूले चाहिँ 2-2 हजार, 2500, 1000 गरेर चाहिँ सहयोग पुर्याइदिनु सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि भेटी स्वरूप भनेर चाहिँ भन्नुभएको रहेछ।
श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो, यसलाई चाहिँ हामीले प्रमोट गर्दैछौँ। हामीले हाम्रो नगरवासीमा उहाँहरू कोही कसैले यो हाम्रो चुनाव चिन्है नयाँ, चुनाव चिन्ह पनि नयाँ हो, पार्टी पनि नयाँ हो। त्यस कारणले गर्दा यो चुनाव चिन्ह ठ्याक्कै कसैले यही हो भन्ने कुरो नहुन सक्छ, उहाँहरूलाई थाहा नहुन सक्छ। त्यस कारणले त्यो कुराको प्रमोट हामीले धरानमा नगरमा पनि गरिरहेका छौँ र धरानभन्दा बाहिर हाम्रो विभिन्न देशका विभिन्न ठाउँहरूमा पनि हामीले त्यो पठाइरहेका छौँ। त्यहाँ हामीले काम गर्दै गर्दाखेरि सार्वजनिक ठाउँमा धेरै टाल्यौँ होला, त्यो हाम्रो नगर सदस्यज्यूहरूले टाल्नुभयो होला। तर म के भन्न चाहन्छु भने पनि उहाँहरूलाई त्यो कुरा सानो कुरालाई ठुलो कुरा नगरिदिनु हुन नगरवासीमा म मेरो विनम्र अनुरोध छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र धरान यतिखेर मेरो च्यानलमा देखिरहनु भएको थियो, अत्यन्त टुरमा थिएँ म र घमाइलो रमाइलो छ धरान यतिखेर, होइन, किनभने जाडो कम छ, घाम लागिरहेको छ आज चाहिँ। र यो क्रममा आज निकै दिनपछि धरानको अभियानहरू, धरानको कार्यक्रमहरूसँग, धरानको विभिन्न गतिविधिसँग जोडिँदैछु। मसँगै रहनुहोला र एकैछिन यहाँ ग्रिन टीमा के भइरहेछ त्यो विषय यहाँलाई देखाउनेछु।
आज है यो ग्रिन टीमा डोनेसन उठाउने गरेका छौँ र यो डोनेसन चाहिँ तपाईँको अस्ति मेयर साहब के अरे सङ्खुवासभा जाँदा र साइप्रसबाट केही रकमहरू आएको जानकारी पाएँ र त्यो जानकारी अनुसार अलिकति मलाई त्यसको भ्याउ पाइनँ, के कारणले कसरी आएको छ भनेर। त्यसकारण चाहिँ हाम्रो भान्जी मिना सिङ्गोकले चाहिँ यसमा अलिकति वर्णन गरिदिनुहुन्छ भन्दै सम्पूर्ण मिडिया हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सदा हामी डोनेसन उठाउँदाखेरि इमान्दारको साथमा उठाउँछौँ, यसरी बिल भाउचर बनाउँछौँ र यो चाहिँ हाम्रो मिना सिङ्गोकले यसको वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेवारो भनेर।
ल, मामाप्रति एकदम आभार व्यक्त गर्दछु। नमस्कार, सेवारो सबैजनालाई। हामी चाहिँ दिनौँ जसो यही अभियानमा हुन्छौँ। अनि मामाले अलिकति भ्याउ पाइनँ भन्नुभएको छ, उहाँ पनि एकदमै व्यस्त नै हुनुहुन्छ। हाम्रो कार्यक्षेत्रको विभाजन गरेर चाहिँ हामीले काम गरिरहेका छौँ। मामाको आफ्नै छ, हाम्रो आफ्नै छ। हामी चाहिँ यहाँ श्रम संस्कृति पार्टी सचिवालयमा बस्नुपर्ने भएकोले गर्दा बिहानदेखिको बेलुकैसम्म हुने भएकोले गर्दाखेरि हामी यहाँ उपस्थित देखेर उहाँको अनुपस्थिति हुँदाखेरि पनि ल तपाईँहरू एउटै टिम हो, तपाईँहरूलाई नै छोडेर जान्छौँ भनेर धेरै जसो सहयोगहरू चाहिँ हामीले पनि लिने गर्छौँ र यसरी चाहिँ मामाको उपस्थितिमा चाहिँ हस्तान्तरण गर्ने पनि गरेका छौँ, होइन। यही क्रममा हामी सचिवालयमा काम गरिरहेको बेला सहयोगीदाता आउनुभएको थियो। उहाँ चाहिँ जङ्गेश्वर राई हुनुहुन्छ, उहाँ चाहिँ रोमानियामा कार्यरत हुनुहुन्छ। त्यसको भोलिपल्टै उहाँ गइसक्नुभयो। हामीले उहाँलाई शुभयात्रा पनि भनिसक्यौँ र उहाँले चाहिँ उहाँको साथीको चाहिँ सहयोग पुर्याउन आउनुभएको थियो। म चाहिँ रोमानियामा छु, तर हर्क साम्पाङको अभियानलाई म थोरै भए पनि, एउटै मात्र भए पनि इँटा थप्न चाहन्छु भनेर चाहिँ रोमानियाबाट साथी, उहाँको साथी जनक साम्पाङ राईले चाहिँ 10,000 छोडेर आइदिनु है भनेर भन्नुभएको रहेछ। र हामीले यो 10,000 लिएका थियौँ र अस्ति बुझाउने भन्दा भन्दै मामा पनि काममा बिजी हुनुहुन्थ्यो र जनक साम्पाङ राईको 10,000 सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि। र अर्को चाहिँ मामा खै त्यो दिन चाहिँ सङ्खुवासभाको, यो सङ्खुवासभाप्रति चाहिँ म के क्षमा प्रार्थी छु भन्दाखेरि अस्ति हाम्रो के अरे मेयर हर्क साम्पाङ र हाम्रो टिमहरू चाहिँ सङ्गठन विस्तारको क्रममा सङ्खुवासभा जानु हुँदाखेरि चाहिँ फर्किने बेलामा हाम्रो कोषाध्यक्ष समिता राईलाई चाहिँ त्यहीँको स्थानीयहरूले चाहिँ 2-2 हजार, 2500, 1000 गरेर चाहिँ सहयोग पुर्याइदिनु सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि भेटी स्वरूप भनेर चाहिँ भन्नुभएको रहेछ। त्यो लिस्ट चाहिँ हामीले रेकर्ड राखेको थियो, कहिलेकाहीँ त्यस्तै हुन्छ होइन, तर अमाउन्ट कति थियो भन्ने कुरा चाहिँ मलाई थाहा छ। त्यसैले हामी उहाँहरूबाट फेरि नामहरू मगाउनेछौँ र उहाँले पठाउनु भएको 11,000 सङ्खुवासभा जो मेयर हर्क साम्पाङ र टिम कार्यक्रममा जानुहुँदा स्थानीयले दिनुभएको, समिता राईले मलाई ल्याएर दिनुभएको त्यो नाम लिस्ट चाहिँ कहाँ छ खोजेर ल्याउला। तर पैसा चाहिँ मसँगै नराख्ने, धेरै समय नराख्ने भन्ने नै छ मेरो पनि। जति सक्दो आउँछ 24 घन्टा ननाइकन म यता ट्रान्सफर गरिदिइहाल्ने, मामाहरूले काममा लगाइहाल्नुहुन्छ भन्ने उद्देश्यले गर्दाखेरि चाहिँ त्यो 11,000 सङ्खुवासभाको र जनक साम्पाङ राई जो रोमानियामा कार्यरत हुनुहुन्छ, नेपाललाई माया ए साइप्रसमा, सरी, होइन त्यो साइप्रस होइन होला, अनि ल ठिकै छ।
साइप्रस।
उहाँलाई चाहिँ हामी आभार व्यक्त गर्दछौँ। यहाँहरूले दिनुभएको सहयोगले गर्दा नै आज चाहिँ मेयर हर्क साम्पाङको अभियान र हाम्रो अभियानहरू सफल भएको छ होइन। थोरै थोरै थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै धेरै नै धेरै धेरै हामीले चाहिँ काम गरिरहेछौँ। श्रम संस्कृति पार्कको कुरा गर्न साध्य छैन। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ एउटा डाँडा नै खरिद गर्नु भनेको सामान्य कुरा होइन, होइन। र यो म चाहिँ उहाँलाई हस्तान्तरण गरिसकेपछि केही भन्न पनि चाहन्छु म होइन। फेरि मामाबाट मैले यो लिएँ, यो भाउचर हजुरहरूलाई म पठाइदिन्छु। र अर्को कुरा चाहिँ हाम्रो अहिले सचिवालयको एउटा जरुरी सूचना पनि छ, हामीले प्रवाह पनि गरेका छौँ। जो चाहिँ प्रवासमा रहेर चाहिँ श्रम संस्कृति पार्टी सम्बन्धी सङ्गठन बनाइराख्नु भएको छ, उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो सचिवालयमा यहाँहरूको नाम, के अरे ठेगाना होइन, सबै चाहिँ हामीलाई चाँडोभन्दा चाँडो उपलब्ध गराइदिनु होला। हामी यहाँनिर चाहिँ रेकर्ड राख्नेदेखि लिएर अब जसले बनाइसक्नु भएको छ चाँडोभन्दा चाँडो चाहिँ सचिवालयमा पठाइदिनु होला भन्न चाहन्छु। जहाँ जहाँ जस्तै अब मलेसिया, कतारबाट चाहिँ उहाँहरूले पठाइसक्नुभयो, सङ्गठनमा को को आबद्ध हुनुहुन्छ भनेर उहाँहरूको नाम लिस्ट पठाइसक्नुभयो र सबैजनाले विदेशमा जहाँ जहाँ सङ्गठन बनाइसक्नु भएको छ उहाँहरूले पनि सबैजनाले चाँडोभन्दा चाँडो चाहिँ हामीलाई पठाइदिनु होला भन्न चाहन्छु। धन्यवाद। सेवा।
यसै गरी सुम्निमा पारुहाङको लागि यसरी तपाईँहरूले पैसा पठाउनु भएको छ, धन्यवाद।
मामा।
म के भन्न चाहन्छु भने अहिले अब यो चुनावको एउटा माहौल छ, यसलाई पनि हामीले क्रिएट गर्नुपर्छ। अब हाम्रो यो माटो चिन्नुले अग्रता लिनको लागि तपाईँहरूको सहयोग चाहिन्छ। सहयोग बेगर केही हुँदैन। अरू पार्टीको पो उनीहरूको आफ्नो बजेटिङ हुन्छ, के छ उहाँहरूको आफ्नो आफ्नो तहमा धेरै खर्चहरू उहाँहरूसँग छ र अगाडि बढ्छ। अहिले त हाम्रोमा पैसा केही पनि छैन, त्यही अलि 2-4 रुपियाँ छ, त्यो पनि के के सदस्यता के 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 गरेर यसरी भइरहेको छ। र गुनासो नमानिदिनु होला, तपाईँहरूकै सक्रियता र तपाईँहरूकै यो के अरे मन धन तन भन्छ सबै थोक मिलाएर तपाईँहरूले पठाउनु भएकोमा र पठाउनुहोस्। हामी एकदमै त्यसलाई पारदर्शीका रूपमा राख्छौँ। एउटा इतिहास हो यो। अहिले हाम्रो जुन श्रम संस्कृति पार्टी माटो चाहिँ एउटा इतिहास हो रच्दैछ। यो इतिहासलाई चाहिँ बिउजाउने काम नमार्नुको लागि तपाईँहरू अगाडि बढिदिनुहोस्। हामी त्यसको लागि पछाडि छौँ। देश बनाउनको लागि यही माटो मात्रै सक्षम देखियो अहिलेसम्म र त्यसले गर्दाखेरि तपाईँहरूले कति युट्युब हेर्नुहुन्छ होला, हेर्नुहोस् त्यहाँ कस्तो कस्तो भइरहेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हामी यही आह्वान गर्छौँ, यो तन मन धन यो तिनैवटा कुरा मिलाएर चाहिँ तपाईँहरूले पठाइदिनु होला, आउनु होला। युकेवासीहरू भोट मिल्छ भने भोटमा आइदिनु होला, नमिले पनि अरू केही सहयोग गर्नु होला भन्दै मेरो पनि दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, सेवारो भन्न चाहन्छु हजुर, सेवा।
रूपमा पनि थियो र यसरी नै हामीले दिनमा क्रमिक रूपमा गरिरहेका छौँ। आज पनि अब अहिले ठ्याक्कै हाम्रो टिम निस्किनुहुन्छ, उहाँहरूले भरे फाइन्ड आउट गरेर कुन ठाउँमा भन्नुहुन्छ, कति बजे भन्नुहुन्छ, त्यही अनुसार हामीले चाहिँ जनताले मागेको समयलाई अनुमोदन गरेर त्यही समयमा हामी चाहिँ यो टोल समिति गठन गरिरहेका छौँ। र यो गठन गर्नको लागि आम धरान नगरवासीहरूले ठुलो सहयोग गर्नुभएको छ। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नगरको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको त्रिवेणी चोकमा आज वार्ड नम्बर 7 मा।
हजुर, आज त्यो कृषकहरूलाई सम्मान हजुर कार्यक्रम छ।
कार्यक्रम।
भरे करिब करिब यसको लिड चाहिँ हाम्रो प्रसादजीले गर्नुहुँदैछ, हाम्रो केन्द्रीय सदस्य प्रसादजीले उहाँले गर्नुहुन्छ। त्यो समय चाहिँ ठ्याक्कै 5 बजी भन्ने मैले सुनेको छु। त्यही अनुसार हामी 4 बजी, ठ्याक्कै 4 बजी अरे त्यो समयमा हामी सम्पूर्ण नगरवासीलाई चुला निम्तो छ, आइदिनु होला। हाम्रो कार्यक्रममा सभ्य भव्य बनाइदिनु हुन नगरवासीसँग मेरो विनम्र अनुरोध छ।
तपाईँ त्यो स्टिकर जस्तो कि टाँस्दै पनि हिँडेको मैले हिजो देखिरहेको थिएँ यो
हजुर हजुर, त्यो हजुर त्यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो, यसलाई चाहिँ हामीले प्रमोट गर्दैछौँ।
रङ्गशाला अगाडितिर, के हो त्यो?
हामीले हाम्रो नगरवासीमा उहाँहरू कोही कसैले यो हाम्रो चुनाव चिन्है नयाँ चुनाव चिन्ह पनि नयाँ हो, पार्टी पनि नयाँ हो। त्यस कारणले गर्दा यो चुनाव चिन्ह ठ्याक्कै कसैले यही हो भन्ने कुरो नहुन सक्छ, उहाँहरूलाई थाहा नहुन सक्छ। त्यस कारणले त्यो कुराको प्रमोट हामीले धरानमा नगरमा पनि गरिरहेका छौँ र धरानभन्दा बाहिर हाम्रो विभिन्न देशका विभिन्न ठाउँहरूमा पनि हामीले त्यो पठाइरहेका छौँ। त्यहाँका साथीहरूले, त्यहाँका हाम्रो सहयोग गर्ने मित्रहरूले त्यहाँ पनि हामी प्रचार प्रसार गरिरहेको छौँ। अहिले हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको प्रचार प्रसार गर्ने समय हामीले यसरी मिलाइरहेका छौँ र हामी यो कार्यलाई तीव्र रूपमा अगाडि बढाइरहेको अवस्था छ।
तपाईँहरूको भनेपछि दुईवटा अभियान भयो, एउटा सङ्गठन विस्तार, अर्को भनेको चुनावी प्रचार अभियान हो, दुईवटा सँगसँगै।
हजुर, अहिले चाहिँ त्यसो। हजुर, चुनावी हजुर प्रचार भनौँ भने हामीले चुनावी प्रचार भन्दा पनि हामीले त्यो चुनाव चिन्ह, चुनावी प्रचार चाहिँ अब त्यो नीति नियमले के भेट्छ त्यो अनुसार गर्ने हो।
चुनाव चिन्ह प्रचार।
अहिले चाहिँ हामी चुनावको यो चिन्ह चाहिँ कसैले हामी नयाँ पार्टी भएको कारणले गर्दा नचिन्न सक्छन्। अब काङ्ग्रेसको रुख भन्यो भने सबैले चिनिहाल्छन्, त्यस्तो छैन हाम्रो, त्यस्तो पपुलर भएको त्यो चिन्ह होइन, तर पार्टी चाहिँ पपुलर भएको पार्टी हो।
छोटो समयमा होइन, दर्ता भएको पनि एक महिना जति पनि लगभग पार्टी दर्ता भएको 2 दिन।
हजुर, छोटो समय पपुलर भएको। हजुर हजुर हजुर, त्यस कारणले गर्दा हामीले चुनाव चिन्ह चाहिँ हामीले प्रचार प्रसार गर्दैछौँ। हामीलाई माया गर्ने, श्रम संस्कृतिलाई माया गर्ने हाम्रो श्रमदाताहरूलाई चिनाउँदैछौँ, कस्तो छ के छ भन्ने कुरा हामीले आधिकारिक रूपमा जानकारी।
त्यो स्टिकर नि, स्टिकर तपाईँले त्यो भित्तातिर टाँसेको देखिरहेको छु, त्यो व्यक्ति व्यक्तिले दिँदा के हुन्थ्यो मान्छेलाई?
त्यो व्यक्ति हजुर व्यक्ति व्यक्तिले दिँदा चाहिँ यस्तो, त्यो चाहिँ नि अब कसैले हामीसँग यति समय छैन र हामीले त्यति समय नभएको कारणले गर्दा पनि कसैले त्यो चाहिँ नि आधिकारिक रूपमा धेरै पढिरहने, धेरै हेरिरहने कुरा नभएको कारणले गर्दाखेरि हामीले टालो भने चाहिँ यसो बाटो हिँड्ने बटुवाले पनि यसो ए श्रम संस्कृति पार्टी सुनेका थियौँ, तर उहाँहरूको चुनाव चिन्ह यस्तो रहेछ भन्ने कुरो उहाँहरूलाई अवगत गराउनका लागि हामीले यसरी टालेको हो।
किनभने मान्छेले हेर्ने हो त्यो त।
हामीले बाँड्न चाहिँ बाँडेका छैनौँ। हामीले हाम्रो घोषणापत्र जस्तै अब पछि हुन्छ त्यो कुराहरू चाहिँ हामी पछि बाँड्नेछौँ, बाँकी नै छ।
अहिले तपाईँ कता हिँड्न लाग्नु भएको थियो, फोन गर्दै हुनुहुन्थ्यो, फेरि त्यही अभियान हो?
हजुर, हामी अब त्यसैमा जानुपर्छ। हाम्रो आफ्नो आफ्नो पाठ पाठ छ, आफ्नो आफ्नो ड्युटी छ, पाठ पाठ भएको सकेकोसम्म हाम्रो नगरवासीको हाम्रो नगर सदस्यज्यूहरूले सहयोग गर्नुभएको छ, खुसी लाग्छ र हामी यो कामलाई तीव्र रूपमा अघि बढाएको छौँ। यसलाई छिटै सक्नुपर्छ भन्ने हामीले लागेको छ, हुटुटी लागेको छ र हामीले त्यो काममा लागिरहनेछौँ। अब जहिलेसम्म सक्दैनौँ।
विभिन्न विभिन्न पार्टीहरूले चाहिँ आफ्ना उम्मेदवार सिफारिस गर्ने क्रम सुरु गरिसक्यो होइन।
हजुर
अहिले नयाँ पार्टी के अरे प्रगतिशील लोकतान्त्रिक पार्टीको सोधन किराँतीदेखि लिएर राप्रपादेखि एमाले, माओवादी, नेकपा भनौँ सबैले सिफारिस गरिरहेको छ।
हजुर हजुर हजुर,
श्रम संस्कृति पार्टीले सिफारिस किन गर्न ढिलाइ गरे हो कि हर्क साम्पाङ केन्द्रीय अध्यक्ष नै यहाँको उम्मेदवार हो भनेर ढुक्क भएर बस्या हो कि?
होइन, अब होइन, त्यो त्यसरी सोच्न हुँदैन। यसरी नसोचिदिनु होला। आम नगरवासी र आम नेपाली दाजुभाइ त्यसरी सोचिदिनु हो नदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ। किनकि हामीले कुनै कुरो फाइनल गर्छौँ भने अलिकति सोचेर सम्झेर अलिक समय लगाएर, हामी त अभ्यास अहिले त नयाँ पार्टी हो, हाम्रो सबै कुरो नयाँ, हाम्रो संरचना नै नयाँ बनिरहेको अवस्था छ। त्यस कारणले यो अवस्थामा कुनै कुरा फ्याट्टै गरिराख्नु, डिसिजन लिएर भनिहाल्नु उचित हुँदैन। त्यस कारणले गर्दा हामीले अहिले जुन एक्सर्साइज गर्दैछौँ, हामीले अभ्यास गर्दैछौँ, त हामीले कसलाई गर्नुपर्ने, को को उम्मेदवार कहाँबाट भन्ने कुरा चाहिँ हामीले केही हाम्रो पार्टीभित्र एक्सर्साइज भइरहेको छ, यसको हाम्रो कुरा भइरहेको छ। त्यो पछाडि मात्रै
सुनसरी एकबाट हर्क साम्पाङै हुनुहुन्छ कि अरू पनि?
होइन, यो फेरि म यो ठ्याक्कै म तपाईँहरूलाई जवाब दिन चाहदिनँ, किनकि यो चाहिँ हाम्रो पार्टी अध्यक्षले गर्ने कुरा हो, उहाँले नै सबै कुरो मिलाउनुहुन्छ। उहाँकै मुखबाट तपाईँले सोध्यो सुन्ने हुनेछ, हाम्रो महासचिव हाम्रो प्रवक्ताज्यूहरूबाट तपाईँले सुन्नुहुनेछ। तर यो ठ्याक्कै मैले यही उहाँ नै हो भन्ने मैले मेरोमा अधिकारी पनि छैन, त्यति ठुलो मान्छे पनि होइन। त्यस कारणले गर्दाखेरि म यो तपाईँहरूलाई त्यही समयमा त्यति बेलै दिनेछु।
अर्को प्रसङ्ग यो स्टिकरकै कुरा आउँदा नि अलिकति सार्वजनिक ठाउँहरूमा अलिक धेरै टाँसियो, अलिकति यो चाहिँ अलिक जहाँ पायो त्यहीँ बिजुलीको पोलमा अलिक सार्वजनिक स्थलहरूमा टाँसियो भन्ने जनगुनासोहरू पनि आउन थालेछ नि दाइ।
होइन, त्यो चाहिँ उहाँहरूले त्यसरी नबुझिदिनु होला। हामीले काम गर्दै गर्दाखेरि सार्वजनिक ठाउँमा धेरै टाल्यौँ होला, त्यो हाम्रो नगर सदस्यज्यूहरूले टाल्नुभयो होला। तर म के भन्न चाहन्छु भने पनि उहाँहरूलाई त्यो कुरा सानो कुरालाई ठुलो कुरा नगरिदिनु हुन नगरवासीमा म मेरो विनम्र अनुरोध छ। हामीले सार्वजनिक ठाउँमा टाँसे पनि लिमिट टाँसेका छौँ होला र त्यो टाँसेपछि त्यो सार्वजनिक ठाउँमा हाम्रो हामीलाई मन पराउने, श्रम संस्कृतिलाई मन पराउने व्यक्तित्वहरू आउनुहुन्छ, त्यसले उहाँहरूलाई जानकारी हुनुपर्छ। अहिले नयाँ भएको कारणले गर्दाखेरि नहुन सक्छ र हामीले यो जनतालाई, हाम्रो श्रमदातालाई सचेत गराउनको लागि पनि हामीले विभिन्न ठाउँमा हामीले टालिरहेका छौँ। यसमा नगरवासीले र दलका साथीहरूले यस्तो नराम्रो नल्याइदिनु होला। तपाईँहरूको पो घाम छ, ठ्याक्कै चिन्छन्, सबैले लगाउँछन्, रुख छ सबैले लगाउँछन्। हामी नयाँ पार्टी हो, हाम्रो नयाँ अभ्यास हुँदैछ। यसमा तपाईँहरूले रिसाउनु पर्ने कुरा र हामीलाई गाली गलोज गर्नुपर्ने कुरा त्यस्तो केही देख्दिनँ। यो देश तपाईँ हामी सबैको, तपाईँ हामी सबैको, एमाले, काङ्ग्रेस, माओवादी, एबिसी पार्टी र हामी नयाँ जन्मेको श्रम संस्कृति पार्टी, हामी सबैको भएको कारणले गर्दाखेरि हामी सबैले माया गर्नुपर्छ भन्ने कुरो यहाँहरूप्रति म अनुरोध गर्न चाहन्छु।
र अब दाइ एउटा सङ्गठन विस्तारको कुरा थोरै जोडे फेरि, जस्तो अहिलेसम्म धरानको 20वटा वडामा सबै वडामा विस्तार भइसक्यो कि के छ दाइ?
होइन, त्यो भइसकेको छैन। हामीले गर्ने अभ्यासमा छौँ, गर्दैछौँ। र अब यो चाहिँ मैले फेरि पनि भन्छु, नगरवासी, हाम्रो श्रमदाताज्यूहरू, हाम्रो महानुभावहरू, उहाँहरूकै सहयोगले हामी सटासट समय भ्याएसम्म दिनमा 2 ठाउँ 3 ठाउँमा गर्ने हामीले कोसिस गरेका छौँ। यसमा आम नगरवासीको सपोर्ट हामीलाई चाहिन्छ र हामीले आशा पनि राखेका छौँ। तपाईँहरूको इच्छा, जनताको इच्छा र जनताको विचार विपरीत हाम्रो पार्टीको कहिले पनि कुनै काम हुँदैन। हामीले वडामा पनि अब के अरे टोलमा पनि गठन गर्दा तपाईँहरूले नै अनुमोदन गर्नुपर्छ, वडामा अध्यक्ष को राख्ने श्रम संस्कृति पार्टीको। तपाईँहरू टोल मिलेर पहिला फाइनेन्स गर्नुहोस्, त्यो पछाडि चाहिँ हामीले तपाईँहरूको विचारलाई हामी लिएर अगाडि बढाउनेछौँ। हामी त्यसरी नै गर्नेछौँ, संरचना त्यसरी हाम्रो बन्नेछ भन्ने नगरवासी वडावासीहरूलाई हामीले भनिसकेका छ अवस्था छ र बाँकी मेरो यति छ।
हस्, धन्यवाद भाइ। दर्शक महानुभाव, भर्खरै यो धरानको अभियानहरूमा आएका सहयोगहरूसँगै अब तपाईँको श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार लगायतका समसामयिक विषयमा हामीले कुराकानी गऱ्यौँ र त्यो विषयमा हामीले यो मैले यहाँको बारेमा जानकारी दिएँ निकै दिनपछि, धेरै पछि। र यिनै विषय र प्रसङ्ग राख्दै अब यहाँलाई निरन्तर यहाँको धरानको अपडेटहरू देखाउनेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।